हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ झोरले अनि धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ जिना फ्रम पोखरा, हजुरहरूलाई थाहा छँदैछ। अनि मैले आज पनि न्यू डे न्यू भ्लग भन्दै भ्लगको स्टार्ट चाहिँ गरिरहेको छु। अनि अहिले चाहिँ बिहानको समय हो, बिहान पनि त्यति साह्रो बिहान होइन, 10 बज्न लागिसकेको छ। अनि मैले चाहिँ भर्खरबाट चाहिँ भिडियोको स्टार्ट चाहिँ गरेँ। हामी चाहिँ खानपिन गरेर पनि बसेको है, कामधन्दा भ्याएर बसेको। अब चाहिँ मेरो बाबु नि सुत्ने टाइम हुन्छ, अब त्यसलाई सुताउने। अनि त्यही हो साथीहरू, अब भ्लगको स्टार्ट गरेँ, अब के कस्तो हुन्छ हेर्दै जानु होला। आशा छ हजुरहरूलाई चाहिँ मनपर्नेछ। अब बाहिर कतै निस्किएन भने उयो घर आएपछि तान तान तुनतुन मात्र देख्न पाउनुहुन्छ है मेरो भिडियोमा। अनि कहीँ निस्किने प्लान पनि छैन, किनभने अब निस्क्यो भने अब म एक्लै निस्किन्न, माइलासँग निस्किने हो। अहिले माइला हुनुहुन्न, त्यही भएर चाहिँ अब फिक्स छैन। हेरौँ अब के हुन्छ दिनभरिमा है। अब जे जस्तो भए पनि अब भिडियो चाहिँ बनाउने कोसिस चाहिँ छ, अब बन्छ कि बन्दैन है। अनि साथीहरू, अब मौसमको कुरा गर्नुपर्दा चाहिँ 3 दिनको लगातार झरीपछि, त्यो एकदम भयावह स्थितिपछि, एकदम प्राकृतिक प्रकोप भनौँ अथवा के हो होइन, बाढी पहिरो पछिको चाहिँ एकदम दिन चाहिँ खुलेको छ। अनि हरेक साल चाहिँ यसो विचार गर्दा दसैँभन्दा अगाडि यस्तो केही न केही दुःखद घटनाहरू, दुर्घटना भनौँ, घटनाहरू चाहिँ भइरहेको हुन्छ कि अब प्राकृतिक रूपमा यस्तो बाढी पहिरो भनौँ अथवा सवारी साधनहरू दुर्घटना भनौँ, अनि त्यस्तो चाहिँ भइरहेको हुन्छ होइन। अनि त्यही भएर पनि सायद अब दसैँ नै हो कि दशा हो त्यो भनिएको होला जस्तो पनि लाग्छ क्या। हजुरहरूले नि विचार गर्नुभएको होला है, हरेक साल दसैँ आउनु अगाडि यस्तो केही न केही दुःखद घटनाहरू चाहिँ घटेकै हुन्छ। अनि योपालि पनि त्यस्तै भयो है। 3 दिनको लगातारको झरीले देशको स्वरूप कस्तोबाट चाहिँ कस्तो बनाइदियो कि अब कति ठाउँमा जनधनको क्षति, मानिसहरू बगाएको त्यत्तिकै, घरहरू बगेको, ढलेको, घर खेत जग्गा, मानिसको ज्यान गएको, मानिसहरू मात्र नभएर पशु पक्षीहरू हुन्छ नि, ठुलो ठुलो फार्महरू, कुखुरा फार्महरू, यस्तो कति फार्महरू सबै सकिएको, कुखुराहरू मरेको त्यस्तोहरू देखियो होइन। अनि एकदम के मानिसको ज्यान, पशु पक्षीको ज्यान, जनधनको क्षति, त्यस्तो चाहिँ एकदमै खल्लो खल्लो एकदमै नराम्रो दुःखद घटनाहरू चाहिँ भयो होइन। अब हुने कुरा भइहाल्छ, त्यही पनि अब पुरै नसक्यो भने केही मात्रामा रोक्ने हिसाबले चाहिँ स्थानीय स्तरबाट, सरकारी स्तरबाट केही अग्रिम पहलहरू भएको भए सायद अलिकति न्यूनीकरण चाहिँ हुन्थ्यो कि होइन। अब वार्निङहरू पाइन्छ नि त, अब ल है यति दिन मौसम बिग्रिन्छ अरे भनेपछि हो, त्यस्तो बेलामा चाहिँ केही एकदम ठोस कदम उठाउनु पर्ने चाहिँ थियो जस्तो चाहिँ लाग्छ होइन। अब ठिकै छ, अब जे हुनु भइहाल्यो। अब सबैजना मृतक आत्माहरूमा चाहिँ एकदमै भावपूर्ण श्रद्धाञ्जली होइन। अनि जति पनि परिवारकोमा यस्तो दुःखद घटना भएको छ उहाँहरूलाई चाहिँ एकदमै सहन सक्ने सहनशीलता चाहिँ भगवान्ले प्रदान गरून्। अनि जति पनि अब जनधनको अब हुन्छ नि त व्यापार व्यवसायहरू, यस्तो फार्महरू जति पनि अब नोक्सान भएको छ उहाँहरूलाई पनि अब हिम्मत दिउन् भगवान्ले होइन, फेरि रिकभर हुने शक्ति चाहिँ प्रदान गरून् भन्न चाहन्छु। अनि हजुरहरू पनि अब एकदमै मौसमहरूको चाहिँ ख्याल गरेर मात्र ट्राभल गर्नुहोला, चाहे त्यो छोटो दूरीको होस् अथवा लामो दूरीको होस्, कहीँ कतै जानु छ भने बाटोघाटो कस्तो छ, के छ, मौसम कस्तो छ, सबै कुरा ख्याल राखेर चाहिँ ट्राभल गर्नुहोला। आफ्नो तथा आफ्नो परिवारको चाहिँ सकेसम्म सुरक्षा आफूले आफ्नै हिसाबले गर्नुहोला होइन, कसैमा निर्भर नहुनुहोला। किनभने अब हामी कसैमा निर्भर गर्ने ऊ नै छैन कि, अब बाटै छैन कि। मान्छे अब आफू सुरक्षित हुने हो, कसरी हुने त्यो आफैमा भर पर्ने त्यस्तो छ कि। अब हुन्छ नि त, अब म यहाँ गएर सुरक्षित हुन्छु, मलाई यो मान्छेले सुरक्षित गर्छ भन्ने ठाउँै छैन कि हाम्रो देश नेपालमा। त्यही भएर चाहिँ अब आफ्नो सुरक्षा आफै गर्नुहोस् अनि आफ्नो परिवारको पनि सकेसम्म सुरक्षित रहनु होला। बिना काम यसरी जहाँ पाए त्यहीँ हिँड्ने त्यस्तो नगर्नु होला भन्न चाहन्छु। अनि त्यही हो साथीहरू, अब धेरै गन्थन नगरौँ। अनि मेरो आजको भिडियो चाहिँ हेर्दै गर्नु होला, अब के कस्तो बन्छ है। यही बन्छ भन्ने मलाई नि फिक्स छैन, अब कहीँ कतै जाने त्यस्तो केही पनि छैन प्लान। सो हेर्दै गर्नु होला। बाबु भए जाम है, भयो, अब उठौँ है, उठौँ। यसलाई चाहिँ खालि पानी खेल्नु पर्ने, यसलाई जाऊँ है भने नि ए ए ए ए गर्ने। जाऊँ है, नजाने? जान्नु। आमामामा, के साह्रो घाम लागेको। यो घाम देखेर चाहिँ अब स्योर दसैँ आउनु लाग्यो जस्तो फिल भयो कि साथीहरू। लगातारको झरीपछि त्यस्तो है, अब बाढी पहिरो जनधनको क्षतिपछि खुलेको दिन हो यो चाहिँ। म चाहिँ यहाँ चामल के साथीहरू, यो चाहिँ गाउँको त्यो बाबुको लागि जौला खाने भनेर ल्याएर राखेको चामल अलिअलि उ भएछ कि, घुन लागे जस्तो भएछ र यहाँ खरो घाम लागेकोमा सुकाइदिएको, तातो भएछ चामल पनि। त्यति साह्रो त छैन, अलिअलि घुन लाग्न सुरु भएको भएर चाहिँ अब एउटा दुइटाले पनि धेरै बनाउँछ नि त, त्यही भएर। आमा, के साह्रो घाम चल्केछ अब गर्मी भएर। हुन त यस्तो भयो एकैछिनमा घाम त। घाम, यस्तो घाम लागेछ। मेरो बाबु चाहिँ उठेर यहाँ खेलेर भद्र गोल बनाएर उसको ठुलो बाबासँग डुल्न गए। कति समेट्ने के, जति समेटे नि जहिले यस्तै हुने। ल लु है, समेट्दै बिहानदेखि बेलुकासम्म उयो समेटेको समेटे यस्तै हुने। यता छि, मुख त्यस्तो गर्ने होइन नि बाबु। यसलाई त एन्जललाई चुप्पा खाएर बस्ने। बुङ्ग हुन्छ। No, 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 no. केही वास्ता छैन यसलाई। यसको कान ताने नि, पुच्छर ताने नि, नाक चलाए नि, जुङ्गा ताने नि। कोही चाहिँ फेरि बलियो भएछ यहाँ, त्यस्तो कुर्सी तानेछ अब। नो। त्यहाँको कुर्सी तानेर तानेर यहाँ लिएर आइसक्यो। आम। चम्चामा खाएको रे, खाएको एक्टिङ पारेछ। के खानुभएको हो त्यसरी? आमै, के खानुभएको होला त्यस्तो मिठो गरेर, एक्लै एक्लै मिठो मिठो खाने रहेछ। आमे आमे, मुख हेर न मुख, खाएको नक्कल पारेको रे यसले, नक्कलेले। पिरो हुन्छ बाबु। यसले चाहिँ यहाँ यो भिक्सको के अरे सन्चोको भाँडा सुँग्दैछ। पिरो हुन्छ नि नाकमा, आँखातिर पर्छ बाबु, भयो है। कहाँ डुल्ने होला? यो त यो दुइटा अघि अघि लाग्ने। यहाँ हेर माया, हाई भन्, हेलो भुन्टे, अँ भुन्टे। म यहाँ अरे हामी चाहिँ डुल्न निस्केको है बाबु। यहाँ बिनिसा र प्रिन्स पनि छ अघि अघि। अझै के टिप्छ यसले? किन टिपेको? कुखुराको प्वाख होइन, यो त कागको प्वाख होला। अझै यसले त कागको प्वाख किन टिप्छस्? मन लागेर।
Hello. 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 Hi, hello. Hi.
हेर त भयो म। धन्यवाद। देऊ, अहिले लड्छौ, बाटो अप्ठ्यारो छ। धन्यवाद। आजको हाम्रो भिडियोग्राफर चाहिँ हुनुहुन्छ माया बिनिसा। एक लुक दिइहाल्यो फेरि। हामी चाहिँ यहाँ माउन्ट अन्नपूर्ण स्कुल नजिक आइपुग्यौँ। यो भुन्टेले चाहिँ टिचरको घर जाउँ भन्दैछ। टाढै हिँड्नुभयो?
दिनु, म बनाइदिन्छु।
ए ऊ त होइन, उसले चाहिँ ठुलो मान्छेले सानो मान्छेलाई चाहिँ ढकले चाहिँ ऊ यो त नमान्ने। अझै ढकाल्ने मान्छे नि चिन्ने नमान्ने ऊ केनितले ढकलेको त नमानेर। अब बस बाबु, भुङ्ग हुन्छ बस। यो चाहिँ टिचरको घर जान्छु जान्छु भने चाहिँ यसलाई पढाएर यसलाई होमवर्क गराउने, यसलाई होमवर्क गराउने।
मेरो कुर्छु जा।
दाइले चाहिँ आमामा टनाटन मूलको पानी, मूलको पानी किन सकिन्छ भनेको त दाइले ल्याउनु भएर रहेछ नि।
आन्टी। भर्खर जा भनेको त नजाने रे।
जा, तँलाई म टिचरको घरमा छोडिदिन्छु।
हामी नि यहाँ कुर्छु क्या, कुर्छु जा।
यसलाई होमवर्क गराएर पढाएर पठाउनु भन्नु है। अघिदेखि जान्छु भनेको होइन, जा टिचरको घर जा छिटो। के नि टिचरलाई त्यसरी होमवर्क गराउनु रे, यसलाई पढाउनु रे भन्न है। साँच्चीकै दौडिन्छ अरे। ऊ अहिले त जान्न रे, घर अगाडि आएर त अहिले चाहिँ जान्छु जान्छु भन्ने क्या, टिचरको घर जान्छु भन्ने।
यहीँ कुर्छु हामीहरू कति
हामी चाहिँ साँझको बेला डुलेको, डुल्दा डुल्दा अँधेरो भयो है। म त बिनिसालाई पनि चिन्न छोडेँ। अहिले त बिनिसा गोरो देखेको थिएँ, अहिले त काली देख्यो। प्रिन्स पनि कालो केटा देखेछ। ल जाउँ अब त जाने।
उयो कहाँ कुरा भएको?
कालो कुकुर रहेछ यहाँ, यहाँ कालो केटा रहेछ। साथी आयो, साथी साथी आयो, अँधेरो भयो।
त। कुकुरे तर्स्यो।
आइज आइज आइज, छेउछेउ।
ओ, अब काट्छ काट्छ।
प्रिन्स आइज क्या, आइज क्या, अँधेरो भयो,
त सुती भन्नु देवादी पनि दिँदैन।
अँधेरो भयो। अब चुप लाएर टुई टुई घर हिँड्ने, अँधेरो भयो।
भुले तर्छ। विजयपुरमा त भूतले अति नालीभित्र परेर बल्ल।
छि छि छि। ल साथीहरू, आज चाहिँ यस्तै डुल्दा डुल्दा रात पर्यो।
अब धुलेमा हालिदिए।
म चाहिँ भिडियो यहीँ एन्ड गर्न चाहन्छु।
विजयपुरमा त भूतले
यो दुईटा चकचके बच्चाले कता गयो है, अँधेरोमा झन् देखेन। ल त साथीहरू, बाई बाई।